Good morning, I hope सबैजना सन्चै हुनुहुन्छ। सो म पनि सन्चै छु। म चाहिँ बिहानै उठेर नुहाइधुवाइ गरेर पनि सो पूजा गर्नका लागि रेडी गराइसकेको छु। अब चाहिँ पूजा गर्ने हो। अनि मेरो छोरी चाहिँ हेर्नुहोस् गाइज, यो पैसा ल्याएर बिहान बिहानै लौ पैसा नाइ गरे, अब पैसा चाहिएन गरे, अब यहाँ पूजा गर्ने भनेर मेरो छोरूले पनि टिका लगाइसकिन्। यता हेरिदेऊ त, हाई भनिदेऊ छिटो, हाई गाइज भनिदेऊ। सो गाइज, म चाहिँ पानीको बिल तिर्न जाँदैछु अहिले चाहिँ। सो खानासाना खाइयो अनि भाँडाकुँडा धोएर चाहिँ म चाहिँ पानीको बिल तिर्न जाँदैछु। मेरो बच्चा र म बच्चीलाई चाहिँ आज चाहिँ सुत्छु कि भनेको सुत्दै सुतिनँ गाइज। सो त्यसैले चाहिँ म बेटीलाई पनि लगेर जाँदैछु। सो गाइज, अगाडि देख्न सक्नुहुन्छ यता चाहिँ जङ्गल छ, थोरै चाहिँ जङ्गलको बाटो पर्छ। यता मान्छे हिँडिरहेको छन्, त्यही भएर चाहिँ डर त खासै लाग्दैन त्यही पनि। सो गाइज, हामी चाहिँ आइपुगिसक्यौँ पानीको बिल तिर्ने ठाउँमा। यसलाई हेर्नुहोस्, यो सुत्न लागि चाहिँ गाइज। सो यसलाई नसुत भनेको मान्दै मान्दैन, निनी लागेको छ अरे। घर गएपछि अहिले उठ्ने, अहिले बाटामा चाहिँ सुतेर। सो यसको सोच चाहिँ यस्तो होला। सो म चाहिँ यही हो गाइज, देख्न यहाँनिर कस्तो राम्रो सल्लाहको बुटो छ गाइज, कस्तो राम्रो छ, वाउ।
त्यसले झन्डै त्यति पैसा हुन्छ है।
एहे के पैसा दे भनेर यहाँ
पैसा मलाई दिइसकेन पो बाबु, के गर्ने र? यस्तो पनि पैसा
यस्तो गर्छ। आज 5 रुपियाँ चिया थेली पैसा पैसा भनेर मागे मागे गर्छ।
के गर्छु म छोरा?
ए पैसा आइगयो। सो गाइज, हामी चाहिँ घर फर्किँदैछौँ। मैले चाहिँ अझै सुत्न दिएको छैन मेरो छोरीलाई चाहिँ। गाइज, मेगा रेस्टुरेन्ट बाहिरबाट हेर्दाखेरि कति सुन्दर छ के र। सो भित्रको खाना कस्तो छ के छ त्यो चाहिँ थाहा छैन, एक दिन आएर टेस्ट गरेर भन्ने। सबैले भन्छन् यहाँ महँगो छ भनेर, मलाई चाहिँ थाहा छैन, हामी चाहिँ गएको छैनौँ। सो एक वर्ष जति भयो यो सुरु भएको, हामी एक वर्षमा एकचोटि पनि गएको छैनौँ। यता आउने खासै काम पनि पर्दैन। सो त्यही पानीको बिल तिर्न आउँदाखेरि हो। अनि वर्षमा एकचोटि त्यो लोसार मेला लाग्छ यहाँ चमारगाउँ। सो त्यही मेलामा आउँछौँ, मेलामा आएको बेला मेलामा खाने भइहाल्छ। सो त्यसैले आउँदै सक्नुहुन्छ, धेरै लाग्दैन यहाँदेखि। छिटो छिटो हिँड्नेलाई चाहिँ 3 मिनट, ढिलो ढिलो हिँड्नेलाई चाहिँ 5 मिनट हाम्रो घर आउन चाहिँ गाइज। खासै टाढो चाहिँ छैन, त्यसैले सो म चाहिँ हिँड्दै आउँछु, नानीलाई पनि लिएर आउँछु। यो चाहिँ सो गाइज, यो चाहिँ सुत्ने जस्तो गरेको थिएँ, त्यही भएर अगाडि लिएँ। सो चुनावको प्रचार गर्ने अटो आएर चाहिँ उठिगयो, अरू उठिगयो हो। अब घर गएन निन्न गराउले, हस् हस्। सो गाइज, हामी चाहिँ घर आइपुगिसक्यौँ, घर आइपुगिसक्यौँ हामी चाहिँ। छोरी चाहिँ गचिनीलाई निनी लागेको छ अरे गाइज। सो यसलाई चाहिँ अब सुताउनु पर्यो। सो गाइज, हामी चाहिँ घर बेसार लगाएका थियौँ। सो घरको अर्ग्यानिक बेसार हो यो चाहिँ, कुट्दैछु मैले अलि साना टुक्रा बनाएर। यसलाई चाहिँ पहिला चाहिँ हतियारले काटेर सुकाएका थियौँ, अब चाहिँ मसिना टुक्रा बनाएर चाहिँ फेरि राम्रोसँग सुकाएर पिसाउन लग्ने हो गाइज यो चाहिँ। गाइज, खाना बनाउने बेला भइसकेको छ हाम्रा घरमा चाहिँ। अब चाहिँ मैले चाहिँ गोबी काट्नु पर्ला। मेरो बेबी चाहिँ थाहा छ गाइज के गर्छ थाहा छ। यहाँ चाहिँ प्रचार गर्ने अटो आएको थियो। सो नाचेको नाचे नाचेको नाचे एमालेलाई भोट हाल्ने भने होइन। यता हेर्नुहोस् गाइज, यो मचिया हेर्नुहोस् यहाँ मचिया। हाई, के छ? छुई नक्कली छानु।
हाई भनिदेऊ।
हाई।
हाई।
यो सुरुवाल चाहिँ टाउकामा किन हालेको भन्नु होला चाहिँ गाइज, यहाँ चाहिँ किन हालेको भनेपछि जेठाजु हुनुहुन्छ यता आसपास, त्यही भएर चाहिँ मैले टोपी लगाएँ, दिदीले सुरुवाल हाल्नु भएको छ। क्यामेरा धुन्ला धुन्ला आइरहेछ यार।
ए पानी खाऊ नलाग्नु त।
अरे चस्मा लगाएर भएर रहेछ। गाइज मेरो चाहिँ आज टाउको दुखिरहेको थियो, सो त्यसैले चाहिँ मैले चस्मा लगाएको छु।
यो गाउँ जान
ओ मम्मी पनि आउनुभयो। मम्मी आए देखेर हेर्नुहोस्, मम्मी दिउँसो थाहा छ आमा भने, आमा खै भने आमा आमा भन्नुहुन्थ्यो, आमा हुनुहुन्न, आमा जानुभएको छ भनेर त रोएर।
गाउँ जान।
सो गाइज हामी चाहिँ खानासाना खाएर पनि ऐया निनी गर्न आइसकेका छौँ। सो मेरो छोरो, म अनि मम्मी पनि यहीँ सुत्नु भएको छ। मैले चाहिँ आज टाउको दुखेको कारण चस्मा लगाएको छु। सो गाइज भिडियो मन परेमा लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला। ओइ च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसले मलाई अचम्म मार्न लाग्छ आजकल, यो मोबाइल समायो कि मलाई मार्न सुरु भयो भने चाहिँ। सो गाइज आजको भ्लग यहीँ एन्ड गर्छु। भिडियो मन परेमा लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। Okay, bye.